नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल फागुन महिनाको 21 गते शनिबार, राक्षस नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फाल्गुन शुक्ल पक्षको तृतीया तिथि। तृतीया तिथि 22 बजेसम्म, उपरान्त चतुर्थी तिथि। चन्द्रमा मीन राशिमा इस्वी सम्मत 2022 मार्च महिनाको 5 तारिक, शक सम्मत 1943 र नेपाल सम्मत 1142। आज सूर्योदय बिहान 6 बजेर 27 मिनटमा र सूर्यास्त साँझ 18 बजेर 6 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। काठमाडौँको झोरी स्थित श्रीकृष्ण बौणेश्वर मन्दिर तथा झरना स्थल पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षणको केन्द्रको रूपमा विकास हुँदै भगवान श्रीकृष्णले यही ठाउँमा लामो समयसम्म शिवको तपस्या गरेपछि संसारका सबै स्त्रीहरू मोहित हुन् भन्ने वरदान पाएको श्री स्वस्थानी ग्रन्थमा उल्लेख। गण्डकी प्रदेश अन्तर्गत पहाडी जिल्ला लमजुङ मध्य नेपाल नगरपालिका 7 करापुटार स्थित ईशानेश्वर महादेव मन्दिर परिसरमा 108वटा ढुङ्गाको धारा निर्माण। मन्दिरमा सन्तान प्राप्तिका लागि शिवरात्रिमा रातभरि जागरण बसेर उठेर ठाडो बत्ती बाल्ने चलन। विभिन्न ठाउँबाट उल्लेख्य सङ्ख्यामा महिलाहरूले यहाँ उठेर ठाडो बत्ती बाल्ने गरेको र कामना पूरा भएको ईशानेश्वर महादेव मन्दिरका पुजारीको भनाई। सिन्धुलीको कमलामाई नगरपालिका 3 सिन्धुलीगढीमा रहेको रानी दरबारको पुनर्निर्माण कार्य धमाधम हुँदै झन्डै 50% कार्य सम्पन्न। पुरानै शैलीमा बन्ने दरबार आउँदो असार मसान्तसम्म काम सक्ने गरी ठेक्का सम्झौता। दरबार निर्माणसँगै पर्यटकहरू बढ्ने विश्वास। डोटीको दिपाल सिलगढी नगरपालिका 3 दिपाल वसुधारा स्थित दुर्गा भगवती मन्दिरमा चढाएको 28 वर्ष पुरानो घण्टा अज्ञात व्यक्तिद्वारा चोरी। खोजी कार्यका लागि प्रहरी टोली परिचालन। जिल्ला बाहिरबाट सामान बिक्रीका लागि आउने गैर हिन्दूहरूले उक्त मन्दिरको घण्टा चोरेको हुन सक्ने स्थानीयवासीको अनुमान। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालय अन्तर्गत ललितपुरको धोबीघाटको फोहोर पानी प्रशोधन केन्द्रको सिभिल तर्फको निर्माण कार्य अन्तिम चरणमा। यस केन्द्रबाट फोहोर पानी प्रशोधनको परीक्षण कार्य आगामी साउन महिनाभित्रमा सुरु गर्ने तयारी। ललितपुर महानगरपालिकाद्वारा पाटन दरबार क्षेत्र, जावलाखेल र पुलचोक परिसरलाई धुम्रपान निषेधित क्षेत्र घोषणा। सुरुवाती 7 दिन चुरोट नखान अनुरोध गरिने, त्यति गर्दा नमाने जरिवाना तिराउन लगाइने र त्यो जरिवाना क्यान्सर रोगीलाई नै सहयोग गर्ने महानगरपालिकाको भनाई। अब समाचार विस्तारमा। काठमाडौँको झोरीस्थित श्रीकृष्ण बौणेश्वर मन्दिर तथा झरना स्थल पछिल्लो समय आन्तरिक पर्यटकका लागि आकर्षणको केन्द्रको रूपमा विकास भएको छ। किंवदन्ती अनुसार भगवान श्रीकृष्णले यही ठाउँमा लामो समयसम्म शिवको तपस्या गरेपछि संसारका सबै स्त्रीहरू मोहित हुन् भन्ने वरदान पाएको भन्ने विश्वास रहेको छ। त्यसैले श्रीकृष्ण र बौणेश्वर महादेवलाई दुवैलाई मिलाएर मन्दिरको नाम श्रीकृष्ण बौणेश्वर राखिएको स्थानीय किशोर अधिकारीले जानकारी दिनुभएको छ। अधिकारीका अनुसार नीलकण्ठ विष सेवनपछि छटपटिएका भगवान शिव गोसाई कुण्डतर्फ जाने क्रममा यो गुफामा समेत बस्नु भएको स्थानीयवासीको विश्वास छ। यस ठाउँको बारेमा श्री स्वस्थानी व्रत कथामा समेत उल्लेख छ। श्री स्वस्थानीको 12औं अध्यायमा सतीदेवीको स्तनपतन भएको ठाउँको रूपमा सो मन्दिरको समेत उल्लेख रहेकाले यसको झनै महत्त्व रहेको अधिकारी बताउनुहुन्छ। विशाल ढुङ्गाभित्र रहेको यस मन्दिरमा कार्तिक शुक्ल चतुर्दशीका दिन घर घरबाट बत्ती ल्याएर बाल्दा पारिवारिक सुख एवं सन्तान प्राप्ति हुन्छ भन्ने जनविश्वास छ। यस मन्दिरमा हरेक वर्षको कार्तिक शुक्ल चतुर्दशीका दिन श्रद्धालुहरूले पारिवारिक सुख एवं सन्तान प्राप्तिको लागि दीप दान गर्ने गरेका छन्। शिवपुरी राष्ट्रिय निकुञ्जको काखमा रहेको यो मन्दिर धार्मिक पर्यटनको हिसाबले विशेष महत्त्वपूर्ण रहेको छ। काठमाडौँको मूल सहरबाट नजिकै रहेको झरनामा कपडा सहित भिज्दा छाला सम्बन्धी विभिन्न रोगबाट मुक्ति पाइने जनविश्वास समेत छ। यस क्षेत्रमा रहेको 108 कुण्ड राम सीताको आकृति रहेको शिला जस्ता आकर्षणलाई व्यवस्थित गर्दै यसलाई पर्यटकीय आकर्षणको केन्द्र बनाउने प्रयासमा रहेको श्रीकृष्ण बौडेश्वर मन्दिर व्यवस्थापन समितिका सदस्य प्रमोद अधिकारीले जानकारी दिनुभएको छ। उहाँले मन्दिर क्षेत्रमा पर्यटकीय आकर्षण बढाउन बालमैत्री पार्क, पिकनिक स्पट आदिको निर्माण गर्ने काम चलिरहेको पनि जानकारी दिनुभएको छ। गण्डकी प्रदेश अन्तर्गत पहाडी जिल्ला लमजुङ मध्य नेपाल नगरपालिका 7 करापुटार स्थित ईशानेश्वर महादेव मन्दिर परिसरमा 108वटा ढुङ्गाको धारा निर्माण गरिएको छ। समितिका अध्यक्ष रामचन्द्र घिमिरेका अनुसार यसै वर्षको महाशिवरात्रिदेखि धारा सञ्चालनमा आएको छ। मध्य नेपाल नगरपालिका र स्थानीयवासीको सहयोगमा धारा निर्माण भएको ईशानेश्वर महादेव मन्दिर क्षेत्र विकास समितिले जनाएको छ। धाराका लागि स्थानीयले 50,000देखि 1,11,111 रुपैयाँसम्म सहयोग गरेका छन्। 108 जनाले आफ्नो र परिवारको नाममा धारा निर्माण गरेका छन्। शिलालेखमा एकल नाम राख्नेले 50,000, श्रीमान श्रीमती नाम राख्न चाहनेले 75,000 रुपैयाँ र परिवारको नाम शिलालेखमा राख्न चाहनेले 1,11,111 रुपैयाँ सहयोग गरेका छन्। आधा रकम उठाउन बाँकी रहेको समितिले जनाएको छ। उक्त रकमबाट भक्तपुरबाट ढुङ्गा ल्याएर धारा निर्माण, जग्गा खरिद, मन्दिर व्यवस्थापनको काम गरिएको छ। मन्दिरमा सन्तान प्राप्तिका लागि शिवरात्रिमा रातभरि जागरण बसेर उठेर ठाडो बत्ती बाल्ने चलन छ। लामो समयसम्म पनि सन्तान नहुँदा यहाँ शिवरात्रि पर्वमा रातभरि उठेर बत्ती बाल्दा सन्तान प्राप्ति हुनुका साथै अन्य मनोकामना पनि पूरा हुने विश्वासले देशका विभिन्न ठाउँबाट उल्लेख्य सङ्ख्यामा महिलाहरूले यहाँ उठेर ठाडो बत्ती बाल्ने गरेको ईशानेश्वर महादेव मन्दिर क्षेत्र विकास समितिका अध्यक्ष रामचन्द्र घिमिरेले जानकारी दिनुभएको छ। यस मन्दिरमा सन्तान प्राप्त भएर मनोकामना पूरा भएपछि शिवरात्रिमा मन्दिरमा दर्शन गराउन आउनेको वर्षेनी भिड लाग्ने गरेको छ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक महत्व बोकेको ईशानेश्वर महादेवको मन्दिरलाई सन्तानेश्वर महादेवका रूपमा समेत चिनिन्छ। तत्कालीन लमजुङका राजा वीरनारायण शाहले मन्दिर निर्माण गरेको बताइन्छ। किंवदन्ती अनुसार गोर्खाका राजा श्रीकृष्ण शाहका सन्तान नभएपछि महाशिवरात्रिका दिन मन्दिरमा रातभर ठाडो बत्ती बाली सन्तान प्राप्त गरेकाले छोराको नाम रुद्र शाह राखेका थिए। त्यति बेलादेखि नै ईशानेश्वर महादेवमा सन्तानको चाहना राख्ने नरनारीले ठाडो बत्ती उभिएर बाल्ने चलन चलेको समितिले जनाएको छ। सिन्धुलीको कमलामाई नगरपालिका 3 सिन्धुलीगढीमा रहेको रानी दरबारको पुनर्निर्माण कार्य धमाधम भइरहेको छ। हालसम्म झण्डै 50% दरबार निर्माणको कार्य सकिएको निर्माण कम्पनीले जनाएको छ। बागमती प्रदेश सरकारको पर्यटन विकास आयोजनाको 4,38,79,000 लागतमा निर्माण भइरहेको रानी दरबारको काम तीव्र गतिमा भइरहेको आयोजनाले जनाएको छ। भत्किएको झण्डै 3 दशकपछि सिन्धुलीगढी स्थित रानी दरबार बन्न थालेको हो। तत्कालीन विद्रोही समूह माओवादीले राज्य विरुद्ध आन्दोलन सुरु गरेसँगै सिन्धुलीगढीको संरक्षण हुन छाडेपछि दरबार भग्नावशेष भएको थियो। 2052 सालमा माओवादीले सिन्धुलीगढीबाटै आन्दोलन सुरु गरेसँगै त्यहाँ सुरक्षाकर्मी बस्न छाडेपछि रानी दरबार संरक्षणको अभावमा भग्नावशेष भएको हो। पर्यटन विकास आयोजना प्रमुख विष्णु भण्डारीका अनुसार आउँदो असार मसान्तसम्म निर्माणको काम सक्ने गरी ठेक्का लगाइएको छ। 2077 साल पुस 21 गते सम्झौता भएको उक्त सिन्धुलीगढी स्थित रानी दरबार पुनर्निर्माण कार्य 2079 ज्येष्ठ 16 गते निर्माण सम्पन्न गर्ने गरी तुलसी एरिया जेभीले निर्माणको जिम्मा पाएको छ। रानी दरबार पुरानी शैलीमा निर्माण भइरहेको कमलामाई नगरपालिकाका अधिकृत सागर कुमार ढकालले बताउनु भएको छ। पहिला जस्तो थियो दरबार उस्तै बन्ने र दरबार निर्माणसँगै पर्यटकहरू बढ्ने विश्वास गरिएको छ। 2045 सालको भूकम्पबाट भत्किएको रानी दरबार सशस्त्र द्वन्द्वसँगै तहस नहस भएको थियो। द्वन्द्वको प्रभावमा परेको दरबारको संरक्षण नहुँदा पुराना डिजाइनमा बनेका इँटा काठ समेत चोरी भई दरबारको निशाना नै मेटिने अवस्थामा पुगिसकेको थियो। स्थानीयका अनुसार पुनः दरबार निर्माण भइरहँदा पुरानै झल्को सिन्धुलीगढीले दिन थालेको छ। दरबार मात्रै नभएर सिन्धुलीगढीमा ऐतिहासिक सिन्धुलीगढी युद्ध सङ्ग्रहालय समेत निर्माण भइसकेकाले पर्यटकहरू दैनिक बढ्न थालेको कमलामाई नगरपालिकाले जनाएको छ। कमलामाई नगरपालिकाका प्रमुख खडक बहादुर खत्रीका अनुसार सिन्धुलीगढी अवलोकन भ्रमणका लागि आउने आन्तरिक तथा बाह्य पर्यटकहरू बढ्दै गएका छन्। पर्यटक प्रवेश शुल्कबाट एकै दिन 1,12,000 रुपैयाँसम्म राजस्व सङ्कलन हुने गरेको खत्रीको भनाइ छ। सिन्धुलीगढीमा युद्ध सङ्ग्रहालयको निर्माण भएसँगै अवलोकन गर्न राजधानी काठमाडौँ, रामेछाप, दोलखा, काभ्रेका साथै पूर्वी नेपाल र मध्य तराईका जिल्लाबाट हजारौं पर्यटक आइपुग्ने गरेका छन्। नेपाली सेनाको करिब 8 करोड रुपैयाँको लागत सहयोगमा गत श्रावणमा युद्ध सङ्ग्रहालय निर्माण भएपछि सिन्धुलीगढी अवलोकनका लागि आउने पर्यटकको सङ्ख्यामा वृद्धि भएको हो। डोटीको दिपाल सिलगढी नगरपालिका 3 दिपाल वसुधारा स्थित दुर्गा भगवती मन्दिरमा चढाएको 28 वर्ष पुरानो घण्टा अज्ञात व्यक्तिद्वारा चोरी भएको छ। दिपाल सिलगढी 1 तिखा गाउँका दत्तु सिंह खड्काले विक्रमसम्म 2050मा चढाएको कम्तीमा पनि 45 किलोको घण्टा चोरी भएको इलाका प्रहरी कार्यालय दिपालका प्रमुख तथा प्रहरी नायब निरीक्षक रूपसिंह थापाले बताउनु भएको छ। यही फागुन 18 गते राति उक्त घण्टा चोरी भएको खबर आएकोले खोजी कार्यका लागि प्रहरी टोली परिचालन गरिसकेको बताउँदै उहाँले कसले र किन चोरेको हो यकिन गर्न नसकिएको बताउनु भएको छ। मन्दिरमा चढाइएको घण्टा चोरी भएको घटना डोटीमा पहिलो पटक भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला बाहिरबाट सामान बिक्रीका लागि आउने गैर हिन्दूले उक्त मन्दिरको घण्टा चोरेको हुन सक्ने अनुमान स्थानीयवासीले गरेका छन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालय अन्तर्गत ललितपुरको धोबीघाटको फोहोर पानी प्रशोधन केन्द्रको सिभिलतर्फको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। निर्माणको अन्तिम चरणमा पुगेको दुई मध्ये एउटा धोबीघाट स्थित उक्त केन्द्रमा फोहोर पानी प्रशोधनका लागि अत्याधुनिक यन्त्र उपकरणहरू जडान गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। यस केन्द्रबाट फोहोर पानी प्रशोधनको परीक्षण कार्य आगामी श्रावण महिनाभित्रमा सुरु गर्ने कार्यक्रम रहेको आयोजना उपनिर्देशक एवं प्रवक्ता इन्जिनियर लोकेन्द्र प्रसाद यादवले बताउनु भएको छ। धोबीघाट स्थित यो केन्द्र र यहाँ नै निर्माणका क्रममा रहेको अर्को फोहोर पानी प्रशोधन केन्द्रको क्षमता प्रति केन्द्र प्रतिदिन 3 करोड 70 लाख लिटर रहेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार कोडको बालकुमारीमा निर्माणाधीन फोहोर पानी प्रशोधन केन्द्रको क्षमता प्रतिदिन 1 करोड 75 लाख लिटर फोहोर पानी प्रशोधन गर्ने रहेको छ। भक्तपुरको सल्लाघारीमा पनि प्रतिदिन 1 करोड 42 लाख लिटर फोहोर पानी प्रशोधन क्षमता भएको फोहोर पानी प्रशोधन केन्द्रको निर्माण कार्य जारी रहेको छ। यसअघि गुहेश्वरीमा निर्माण सम्पन्न भएको दैनिक 3 करोड 24 लाख लिटर क्षमताको फोहोर पानी प्रशोधन केन्द्र हाल सञ्चालनमा रहेको छ। डिजाइन, निर्माण र सञ्चालनको अवधारणा अन्तर्गत निर्माण सम्पन्न भएको र निर्माणाधीन केन्द्रहरूको कुल क्षमता प्रतिदिन 10 करोड 57 लाख लिटर फोहोर पानी प्रशोधन गर्ने रहेको छ। जसअनुसार गुहेश्वरी फोहोर पानी प्रशोधन केन्द्रबाट दैनिक 3 करोड 24 लाख लिटर फोहोर पानी प्रशोधन गरी बागमती नदीमा प्रवाह भइरहेको छ भने सल्लाघारी फोहोर पानी प्रशोधन केन्द्रबाट दैनिक 1 करोड 42 लाख लिटर फोहोर पानी प्रशोधन गरी हनुमन्ते नदीमा खोड्कु बालकुमारी केन्द्रबाट 1 करोड 75 लाख लिटर फोहोर पानी प्रशोधन गरी मनोहरा नदीमा र धोबीघाटबाट फोहोर पानी प्रशोधन केन्द्रबाट दैनिक 7 करोड 40 लाख लिटर फोहोर पानी प्रशोधन गरी बागमती नदीमा प्रवाह गरिनेछ। यस्तै गोकर्णमा 30 लाख लिटर क्षमता र हनुमान घाटमा 10 लाख लिटर क्षमताका फोहोर पानी प्रशोधन केन्द्रहरूको निर्माणका लागि समेत आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। काठमाडौँ उपत्यकाका घर परिवारबाट खानेपानीको उपभोगपछि झन्डै 80% पानी फोहोर पानीका रूपमा उत्सर्जन भई नदी तथा खोलामा मिसिन जाने भएकोले नदी तथा खोलाको मुहानदेखि नै फोहोर पानी मिसिन नदी तथा खोलाहरूमा स्वच्छ एवं सफा पानीको बहावलाई निरन्तरता दिनका लागि ठूला तथा साना क्षमताका फोहोर पानी प्रशोधन केन्द्रहरूको निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइएको उहाँले बताउनु भएको छ। मेलम्ची खानेपानी आयोजनाको मर्मतपछि भित्रिने दैनिक 17 करोड लिटर र त्यसपछि याङ्गी तथा लार्के खोलाबाट दैनिक रूपमा भित्रिने 17-17 करोड लिटर गरी कुल 51 करोड लिटर तथा स्थानीय स्रोतबाट उत्पादित उल्लेख्य परिमाणको खानेपानी उपभोग एवं प्रयोगपछि झन्डै 80% फोहोर पानीका रूपमा विसर्जन हुने भएकोले थप फोहोर पानी प्रशोधन केन्द्रहरू निर्माण गर्नु आवश्यक रहेको उहाँले बताउनु भएको छ। काठमाडौँ उपत्यकाका घर घरबाट निस्कने फोहोर पानी नजिकैका फोहोर पानी प्रशोधन केन्द्रहरूमा पुर्याउनका लागि हनुमन्ते र मनोहरा समेतका नदी तथा खोलाका दुवैतर्फका किनाराहरूमा करिब 30 किलोमिटर ढल प्रणाली निर्माणको कार्य सम्पन्न भएको छ। साथै ललितपुर महानगरपालिका र गोकर्णेश्वर नगरपालिकाका विभिन्न स्थानमा गरी करिब 8 किलोमिटर ढल सञ्जाल निर्माणका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। आगामी सन् 2030 सम्ममा काठमाडौँ उपत्यकामा वृद्धि हुने जनसङ्ख्या र बढ्दो खानेपानीको मागका आधारमा प्रतिदिन करिब 49 करोड लिटर फोहोर पानी उत्सर्जन हुने अनुमान गरिएको छ। हाल काठमाडौँ उपत्यकामा दैनिक रूपमा करिब 23 करोड लिटर फोहोर पानी उत्सर्जन हुने गरेको छ। ललितपुर महानगरपालिकाले पाटन दरबार क्षेत्र, जावलाखेल र पुलचोक परिसरलाई धुम्रपान निषेधित क्षेत्र घोषणा गरेको छ। शुक्रबार महानगरपालिकाले पाटन दरबार स्क्वायरमा एक कार्यक्रम आयोजना गरी 3 क्षेत्रलाई धुम्रपान निषेधित क्षेत्र घोषणा गरेको हो। कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले यो कार्यक्रम 2 वर्ष अघि नै शुभारम्भ गर्ने योजना रहे पनि कोरोनाको कारण सफल हुन नसकेको बताउनु भएको छ। उहाँले शुक्रबारबाट लागू हुने गरी सुरु भएको धुम्रपान निषेधित क्षेत्रमा सुरुवाती 7 दिन धुम्रपान नगर्न आग्रह गरिने र त्यसपछि जरिवाना तिराउने बताउनु भएको छ। जरिवानाबाट उठेको रकम क्यान्सर पीडितलाई सहयोग गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभएको छ। यो आउटस्ट्यान्डिङ कार्यक्रम भएको बताउँदै उहाँले नेपाल सरकारले घोषणा गर्ने तर कार्यान्वयन नगर्ने भएकोले आफूहरूले यो कार्यक्रम शुभारम्भ गरेको बताउनु भएको छ। 2 वर्ष अघि नै लन्च गर्ने कार्यक्रम भए पनि कोरोना भाइरसका कारण सफल हुन नसकेको उहाँले जानकारी गराउनु भएको छ। स्मोकिङ किल्स भन्ने भनाइ 100% सही रहेको बताउँदै उहाँले अहिले जावलाखेल, पुलचोक र पाटन दरबार स्क्वायर क्षेत्रमा यो कार्यक्रम लागू गर्न लागेको र यसलाई सफल पारेर छोड्ने बताउनु भएको छ। सुरुवाती 7 दिन चुरोट नखान अनुरोध गरिने, त्यति गर्दा नमाने त्यसपछि जरिवाना तिराउन लगाउने र त्यो जरिवाना क्यान्सर रोगीलाई नै सहयोग गर्ने उहाँको भनाइ छ। मेयर महर्जनले सरकारले विभिन्न कानुन तर्जुमा गरे पनि कार्यान्वयन नगरेको दावी गर्दै महानगरपालिकाले भने लापरवाही नगरी कार्यक्रम सफल बनाउने प्रतिबद्धता जनाउनु भएको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन ऐन 2068 ले सार्वजनिक स्थलमा धुम्रपान निषेध गरेको शिक्षण संस्था र त्यसको 100 मिटर वरपर धुम्रपान गर्न, सुर्तीजन्य पदार्थ बेचबिखन गर्न रोक लगाएको स्मरण गर्दै मेयर महर्जनले आजैका मितिबाट 3 क्षेत्रमा लागू गर्ने गरी र आगामी दिनमा अन्य क्षेत्रमा विस्तार गरिने बताउनु भएको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 को दफा 4 मा सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको सेवन गर्न नपाइने व्यवस्था रहेको छ भने दफा 5 मा सार्वजनिक निकायलाई धुम्रपान तथा सुर्ती सेवन निषेधित क्षेत्र तोक्नुपर्ने व्यवस्था छ। अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँको झोरी स्थित श्रीकृष्ण बौणेश्वर मन्दिर तथा झरना स्थल पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षणको केन्द्रको रूपमा विकास हुँदै भगवान श्रीकृष्णले यही ठाउँमा लामो समयसम्म शिवको तपस्या गरेपछि संसारका सबै स्त्रीहरू मोहित हुन् भन्ने वरदान पाएको श्री स्वस्थानी ग्रन्थमा उल्लेख। गण्डकी प्रदेश अन्तर्गत पहाडी जिल्ला लमजुङ मध्य नेपाल नगरपालिका 7 करापुटार स्थित ईशानेश्वर महादेव मन्दिर परिसरमा 108वटा ढुङ्गाको धारा निर्माण। मन्दिरमा सन्तान प्राप्तिका लागि शिवरात्रिमा रातभरि जागरण बसेर उठेर ठाडो बत्ती बाल्ने चलन। विभिन्न ठाउँबाट उल्लेख्य सङ्ख्यामा महिलाहरूले यहाँ उठेर ठाडो बत्ती बाल्ने गरेको र कामना पूरा भएको ईशानेश्वर महादेव मन्दिरका पुजारीको भनाइ। सिन्धुलीको कमलामाई नगरपालिका 3 सिन्धुलीगढीमा रहेको रानी दरबारको पुनर्निर्माण कार्य धमाधम हुँदै झन्डै 50% कार्य सम्पन्न। पुरानै शैलीमा बन्ने दरबार आउँदो असार मसान्तसम्म काम सक्ने गरी ठेक्का सम्झौता। दरबार निर्माणसँगै पर्यटकहरू बढ्ने विश्वास। डोटीको दिपाल सिलगढी नगरपालिका 3 दिपाल वसुधारा स्थित दुर्गा भगवती मन्दिरमा चढाएको 28 वर्ष पुरानो घण्टा अज्ञात व्यक्तिद्वारा चोरी।
खोजी कार्यका लागि प्रहरी टोली परिचालन। जिल्ला बाहिरबाट सामान बिक्रीका लागि आउने गैर हिन्दूहरूले उक्त मन्दिरको घण्टा चोरेको हुन सक्ने स्थानीयवासीको अनुमान। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालय अन्तर्गत ललितपुरको धोबीघाटको फोहोर पानी प्रशोधन केन्द्रको सिभिल तर्फको निर्माण कार्य अन्तिम चरणमा। यस केन्द्रबाट फोहोर पानी प्रशोधनको परीक्षण कार्य आगामी साउन महिनाभित्रमा सुरु गर्ने तयारी। ललितपुर महानगरपालिकाद्वारा पाटन दरबार क्षेत्र, जावलाखेल र पुलचोक परिसरलाई धुम्रपान निषेधित क्षेत्र घोषणा। सुरुवाती 7 दिन चुरोट नखान अनुरोध गरिने, त्यति गर्दा नमाने जरिवाना तिराउन लगाइने र त्यो जरिवाना क्यान्सर रोगीलाई नै सहयोग गर्ने महानगरपालिकाको भनाई। अहिलेलाई भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।